सम्पूर्णलाई नमस्कार छ। फेरि म आज नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ अरू भिडियो भन्दाखेरि भिन्नै हुनेछ, किनभने आज चाहिँ कुनै टपिक्समा डिस्कसन गर्न गइरहेको छैनौँ कुनै बुकको। आज चाहिँ हामीले क्यालकुलेसन भन्ने टपिक्स लिएर आएको छु। म चाहिँ क्यालकुलेसनमा चाहिँ हामीले हरेकचोटि हरेक म्याथको क्वेसन गर्दाखेरि गर्नुपर्ने क्यालकुलेसन हुन्छ। त्यो क्यालकुलेसनलाई कसरी छिटो सजिलो र करेक्ट तरिकाले गर्ने भनेर म यहाँ केही ट्रिक्सहरू बताउने छु। जस्तै हामीलाई जे कुरामा पनि क्यालकुलेटर युज गर्ने बानी भइसकेको छ, तर हामीलाई एसईको इन्ट्रान्समा र कुनै एक्जाममा चाहिँ कहिलेकाहीँ क्यालकुलेटर युज गर्न नमिल्ने कन्डिसन पनि हुन्छ र कहिलेकाहीँ क्यालकुलेटर युज गर्दाखेरि पनि मिस्टेक पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले ट्रिक्स जान्ने हो भने धेरै सजिलै निकाल्न सकिन्छ। तिनी ट्रिक्सको बारेमा बताउने छु आज। क्यालकुलेसन ट्रिक्सहरू कसरी मल्टिप्लाई गर्ने, कसरी स्क्वायरहरू निकाल्ने र बाँकी रहेको फेरि अर्को ट्रिक्सहरू नेक्स्ट भिडियोमा बताउने छु। यो क्वेसनको ट्रिक्सहरूले सिर्फ 2 second, just 2 second or 3 second we can find the value of the square and multiply. So that let's discuss about that trick. Okay, in point number 1, okay, यदि यो भिडियोमा अन्तिमसम्म हेरिदिनु होला र यदि भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। म यस्तै इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा डिस्कसन गर्ने नै छु, त्यस कारणले गर्दाखेरि भिडियोलाई सब्सक्राइब गरी लाइक गरिदिन नभुल्नु होला। र हाम्रो फर्स्ट नम्बरमा छ how to find the square of a number. Okay, यसै गरी how to find the square of a number ending with 5। फाइभमा लास्टमा फाइभमा इन्डिङ हुने नम्बरको स्क्वायर कसरी निकाल्ने त हामीले यो बारेमा जान्न गइरहेछौँ। जस्तै एक्जाम्पलको लागि एउटा नम्बर हुन्छ 25, 75, 35, 65, जतिसुकै होस् लास्टमा 5, 135 or 125 etc जतिसुकै हुनसक्यो लास्टमा 5 भएको नम्बर छ भने यसको लागि धेरै सजिलो एउटा ट्रिक छ। त्यसको लागि स्क्वायर निकाल्न जस्तै एउटा 75को निकालेर देखाइदिउँ। 75को स्क्वायर, 75को स्क्वायर निकाल्न हामीलाई 5को स्क्वायर त सबैलाई थाहा छ। 5को स्क्वायर पहिला सुरुमा 5को स्क्वायर लेखौँ 25, यो त हामीलाई सबैलाई थाहा छ। 25 यो त हामीलाई थाहा भएको हो। त्यसपछि एउटा सम्झिनु पर्ने एउटा कुरा के छ यहाँ 7, यो 7 छ भने, यो 7 छ भने 7 इन्टु 7 पछिको यस पछाडि आउने नम्बर कुन हो 8। 7 इन्टु 8 गर्दा कति हुन्छ 56। यो सम्झिनुपर्छ। यहाँ यो एउटा पोइन्ट यहाँ के छ 7 छ, 7 भन्दा पछिल्लो नम्बरले त्योसँग मल्टिप्लाई 7 इन्टु 8 गर्दा कति हुन्छ 56। यसको 56 राखिदिउँ। यसको स्क्वायर कति हुँदो रहेछ 75को स्क्वायर 5625। यस्तै गरी अझ एउटा इक्जाम्पल हेरौँ। जस्तै ल 35, 35को स्क्वायर, पहिला 5को स्क्वायर भनेको कति हो 25, 25 लेख्ने। अनि अब 3 पछिको नम्बर कुन हुन्छ 3 इन्टु 4, 3 इन्टु 4, 3 भन्दा पछाडि 4 हुन्छ, 3 इन्टु 4 गर्दा कति हुन्छ 12। अनि 35को स्क्वायरको कति हुँदो रहेछ 1225। यसै गरी अझ एउटा इक्जाम्पल हेरौँ 135, यो 135लाई सुरुमा 5को स्क्वायर गर्दा कति हुन्छ 25। अब 13 इन्टु 14 यसको कति हुन्छ त 13 इन्टु 14को कति हुन्छ 182, 182 भनेपछि 135को स्क्वायर कति हुँदो रहेछ 18225 यति हुँदो रहेछ। अब यसको यो हुन्छ कि हुँदैन हामीले एउटा क्यालकुलेटरबाट युज गरेर पनि हेरौँ। एउटा क्यालकुलेटर छ जस्तै यसको 135 इन्टु 135 कति हुँदो रहेछ 18,225। हाम्रो एन्सर कति आएको थियो 18,225। जस्तै 35को स्क्वायर हेरौँ, 35 इन्टु 35 कति हुँदो रहेछ 1225। हाम्रो एन्सरहरू ठिक छ। अब यस्तै गरी यो त भयो एउटा ट्रिक। यस्तो क्वेसनहरू कहाँ युज हुन्छ त जस्तै मेन्सुरेसनको एउटा फर्मुला हुन्छ, पाई आर स्क्वायरहरूको निकाल्न पर्यो, जस्तै आरको भ्यालु हुन्छ 15को स्क्वायर निकाल्न पर्यो, जस्तै 15 स्क्वायर निकाल्न पर्यो भने 5को स्क्वायर भनेको 25, अब डाइरेक्ट गर्न सकिन्छ। 1 भन्दा पछाडिपट्टिको कति हुन्छ 2, 2 इन्टु 1 गर्दा कति हुन्छ 2। 15को स्क्वायर कति हुँदो रहेछ 15को स्क्वायर हुँदो रहेछ 225। यत्तिकै सजिलो निकाल्न सकियो। जस्तै अब कहिलेकाहीँ हामीलाई पाई आर स्क्वायरको भ्यालु 3.5 दिन सक्छ, 3.5को स्क्वायर निकाल्न पऱ्यो भने कति 35को स्क्वायर सम्झिने हामीले, 35को स्क्वायर भनेको कति हो 5को स्क्वायर 25, 3 इन्टु 4 गर्दा कति 12।
5 भनेपछि डेसिमल एउटा पछाडि डेसिमल छ भने यहाँ दुईवटा पछाडि डेसिमल कति हुँदो रहेछ? 12.25। यस्तरी हामीले डाइरेक्ट गर्न सकिन्छ। अब यस्तै गरी नेक्स्ट वे छ, अझ नेक्स्ट प्रोसेस छ, नेक्स्ट लागि हामीले अब नेक्स्ट। ओके, यसै गरी सबै क्वेसन पछाडि 5 नै हुन्छ भन्ने त छैन, हरेकको पछाडिपट्टि 5 नै भयो भने त यो ट्रिक भयो, धेरै सजिलो भयो। सबैको पछाडि 5 नै हुन्छ भन्ने छैन, 5 भएन भने अरू नम्बर भयो भने कसरी गर्ने त? अरू नम्बर भयो भने कसरी गर्ने? जस्तै एउटा इक्जाम्पल हेरौँ, जति लिन पनि सकियो, 42, 38, 72, जतिसुकै नम्बर लिनु, जस्तै 27, 67, जतिसुकै हुन सक्यो। अब यस्तो फर्मुला स्क्वायर निकाल्नु पऱ्यो भने जस्तै 42को स्क्वायर, एउटा 42को स्क्वायर निकाल्नु, 42को स्क्वायर निकाल्नु पऱ्यो, 42को स्क्वायर निकाल्नु पऱ्यो भने कसरी सम्झिने? सम्झिने पहिला 2, 2को स्क्वायर कति हुन्छ? 4। तर एउटा यहाँ म अझै सँगै गरिदिन्छु किनकि यहाँ झुक्किन सक्छ, त्यही भएर जस्तै एउटा 49को स्क्वायर, जस्तै एउटा 49 नम्बर लेखौँ, 49को स्क्वायर, 49को स्क्वायर, 9को स्क्वायर कति हुन्छ? 81। 9को स्क्वायर कति हुन्छ? 81। 4को स्क्वायर कति हुन्छ? ओके, 9को स्क्वायर भनेको 81 भयो, 4को स्क्वायर भनेको कति हो? 16। यहाँ 81 डबल डिजिट थियो, जहिले पनि यसलाई डबल डिजिट, यसलाई पनि डबल डिजिट भन्ने, तर 4को 2को स्क्वायर भनेको 4, यस्तोमा एउटा 0 थप्नुपर्छ। एउटा नोट यहाँ सम्झियौँ, एउटा नोटको लागि यहाँ के सम्झ्यौँ भन्दा 1को स्क्वायर, जस्तै 1को स्क्वायर भयो भने 0 1 लेख्ने, 2को स्क्वायर भयो भने 0 4 लेख्ने, 3को स्क्वायर भयो भने 0 9 लेख्ने। अब 4को स्क्वायर भनेको त 16 हुन्छ, 4को स्क्वायरलाई त लेख्न परेन, तर 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर आयो भने अगाडिपट्टि 0 थप्ने। त्यस्तै गरी यहाँ 2को स्क्वायर भनेको 0 थपियो, 4को स्क्वायर भनेको कति हुन्छ त? 4को स्क्वायर भनेको 16। यतिले मात्र हुँदैन, 49को स्क्वायर भनेको यो होइन, तर अब यसलाई कसरी गर्नु पर्यो, अझै एउटा स्टेप गर्नुपर्छ। पहिला 9को स्क्वायर गर्दा 81 आयो, 4को स्क्वायर गर्दा 16। अब 4 इन्टु, यहाँ सम्झिने, 4 into 9 into 2, 4 into 9 into 2, 9 4 जा 36, 36 2 जा 72। तर यो 72 लेख्दा एउटा ख्याल गर्नुपर्छ, पछिल्लो एउटा छोडेर अगाडि लेख्ने, 9 4 जा 36, 36 2 जा 72। एउटा पछाडिपट्टिको रोलाई के अरे एउटा नम्बरलाई छोडेर पछि अगाडि लेख्ने, 1को 1, 8 प्लस 2 10को 0, अगाडि 1 गयो, 7 प्लस 6 प्लस 1 7, 14, 14को 1 2, भनेपछि यसको कति हुँदो रहेछ? 49को स्क्वायर 2401। 49को स्क्वायर कति हुँदो रहेछ? 2401। अब यस्तै गरी यसमा फेरि कति हुन्छ त? 2को स्क्वायर गर्दा 0 4, 4को स्क्वायर गर्दा 16, 4 2 जा 8 2 जा, अब यसको पनि यस्तै हुन्छ, 4 into 2 into 2, 4 into 2 into 2, 4 2 जा 8 2 जा 16, 16 एउटा नम्बर छोडेर पछाडिपट्टि छोडेर लेखियो, 4को 4 भयो, 6को 6 भयो, 6 प्लस 1 7 भयो, 1को 1 भयो। यसको स्क्वायर कति हुँदो रहेछ? 16 या सरी 1764। त्यस्तै गरी अझ एउटा क्वेसन हेरौँ। जस्तै अब हामीलाई ऱ्यान्डम नम्बर यहाँ नभएकै नम्बर पनि लिन सकियो। जस्तै एउटा 83 लेख्यौँ, एउटा 83को स्क्वायर कसरी? 3को स्क्वायर भनेको 09 हुन पर्यो, किन हामीले अहिले भर्खर सम्झिसकेका छौँ। 0को 3को स्क्वायर आयो भने 09 लेख्ने हो। 8को स्क्वायर भनेको 64। अब यस्तै गरी 8 3 जा 8 3 जा 24, 24 2 जा 48, 48 लेखिदिउँ, अगाडि एउटा नम्बर छोडिहा, 9 8 4 4 8 6को 6, यसको स्क्वायर कति हुँदो रहेछ? 6889। यो अब क्वेसन एन्सर मिलेको कि मिलेको छैन एकपल्ट हामीले चेक पनि गरौँ, यो आफूले चेक गर्न पनि सकिन्छ। जस्तै एउटा 83 इन्टु 83 6889। अब यहाँ एउटा हेरौँ, 49 इन्टु 49 2401। जस्तै यो अब 42 इन्टु 42 1764, यो पनि ठिक छ। यो त हामीलाई धेरैलाई याद होला, कस्तो हामीले क्यालकुलेटर युज गर्न पाइन्छ। कुनै कुनै कुरा फेरि आफ्नो दिमागमा जान्ने भने पनि कहिलेकाहीँ कसैले सोध्यो भने, कोही भन्यो भने पनि आफू अलिकति एक्स्ट्रा बन्नको लागि पनि कुनै कुनै कुरा जान्नुपर्छ। सबै कुरा टेक्नोलोजीमै मात्र छोडिदिएर पनि हुँदैन, किनकि हामीले ह्युमन ब्रेन छ, यो पनि युज गर्न सक्नुपर्छ। सबै कुरा टेक्नोलोजी छ भन्दैमा त्यति अल्छी हुनु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि ट्रिकहरू जान्नको लागि आवश्यक छ। यसै गरी अब नेक्स्ट टाइपको क्वेसन हेरौँ। अब जस्तै ओके, नेक्स्ट छ square of numbers is only one step near 50। 50को सबभन्दा नजिकको नम्बरहरू यति छिटो सजिलो हुन्छ कि 1 सेकेन्डमा निकाल्न सकिन्छ। नियर 50, नियर 50 भन्नाले जस्तै एउटा इक्जाम्पल हामीले लिन सकिन्छ। नियर 50 एउटा 46 हुन्छ, 48 हुनसक्छ, 47, 49, 50, 51, 52 जति पनि हुनसक्छ। यसलाई 45 पनि हुन सक्यो। मैले एक्सेट्रा यो लेख्न सकियो। जस्तै एउटा 54 पनि हुनसक्छ, 56 पनि हुनसक्छ, 57 पनि हुनसक्छ, XYZ जतिसुकै हुनसक्यो। 50को नियर हुनु पऱ्यो। 50को सबभन्दा नजिकको नम्बर छ भने त्यसलाई निकाल्नलाई एउटा सम्झिन एकदम सजिलो वान स्टेपमा निस्किन्छ। पहिला सुरुमा जस्तै एउटा सम्झिन पर्ने एउटा नम्बर छ हामीलाई 25, यो जहिले पनि सम्झिनुपर्छ। यो फर्मुला युज गर्ने पनि एउटा नम्बर 25 सम्झिनुपर्छ। यो सम्झिसकेपछि एउटा जस्तै एउटा 46को स्क्वायर निकालेर देखाऊँ हामीले। 46को स्क्वायर यो देख्ने बित्तिकै सम्झिने 46 भनेको 50भन्दा कति कम छ, 50भन्दा 46 कतिले कम छ, 4ले, 4ले होइन, 4ले छ। 4 भनेको 4को स्क्वायर भनेको कति हुन्छ, 16। यो निकाल्ने 4को स्क्वायर। 50भन्दा 46 कतिले कम छ, 4ले कम छ, 4को स्क्वायर भनेको 16। यसै गरी यो फेरि कति हुन्छ त, 25, यो 50भन्दा कति कम छ, 4ले कम छ। यो 25सँग 4 पनि सब्ट्र्याक्ट गरिदिने, कति हुन्छ, 21, 21 16। 46को स्क्वायर कति हुँदो रहेछ, 21 16। अब यस्तै गरी अझ एउटा हेरौँ 48को स्क्वायर। अब 48को स्क्वायर निकाल्दा सम्झिने कसरी अरे, भर्खर हामीले भन्ने हो। 48 50भन्दा कतिले कम छ, 2ले कम छ। 2को स्क्वायर भनेको कति हो, 4। 4 भन्ने बित्तिकै 0 4, किनकि 1 2 3को स्क्वायरमा हामीले अगाडि 0 थप्ने भनेको थियौँ। अब 2, अब 25 माइनस 2 गरिदिनु पर्यो, कति हुँदो रहेछ, 23, 23। यसको स्क्वायरको भ्यालु कति हुँदो रहेछ, 23 04। यति सजिलो अरे। अब यस्तै गरी एउटा क्वेसन हेरौँ, जस्तै एउटा 45को स्क्वायर निकालौँ। ल 45को स्क्वायर निकालौँ। 45 50भन्दा कतिले कम छ, 5। 5को स्क्वायर भनेको कति हो, 25। यो 5को स्क्वायर भएको भएर 5 लेखेको होइन कि 50भन्दा 45 5ले कम छ, त्यही भएर 5को स्क्वायर भनेको 25। अब 25 माइनस 5 गर्दा कति हुन्छ, 20। यस्तो यो त हामीलाई अब यो गर्न पर्दैन किनकि सम्झिहालिन्छ त्यतिकै दिमागमा। यो दिमागमा सम्झिएपछि 25 माइनस 5 गर्दा कति हुन्छ, 20। 45को स्क्वायर कति हुँदो रहेछ, 20 25 हुँदो रहेछ। अब यो भयो त सानो नम्बर, 50भन्दा सानो। अब 50भन्दा ठुलो आउनु पनि सक्छ। जस्तै एउटा इक्जाम्पललाई लियौँ, एउटा 54को स्क्वायर। अब यो ठुलो छ, 50भन्दा ठुलो छ। 50भन्दा ठुलोलाई के गर्ने त, सुरुमा 50भन्दा कतिले ठुलो छ, यो 4ले ठुलो छ। यो पनि अघि नै 4 कतिले सानो थियो भन्ने थियो, अहिले कतिले ठुलो छ। 50भन्दा 54 कतिले ठुलो छ, 4ले। 4को स्क्वायर भनेको कति हो, 16। यो 16 कसरी आयो त थाहा भयो, यो 4को स्क्वायर भएर आएको होइन कि 50भन्दा कतिले ठुलो छ, यो 4 ठुलो छ, 16 छ, त्यही भएर 4को स्क्वायर भनेको 16। अब सम्झिन पऱ्यो यहाँ अघि नै 25 माइनस गरिन्थ्यो, 50भन्दा सानो नम्बरलाई माइनस गरिन्थ्यो भने 50भन्दा ठुलो नम्बरलाई प्लस गरिन्छ। 25 प्लस 4, 4 प्लस 25 कति हुन्छ, 29। यसको स्क्वायरको भ्यालु कति रहेछ, 29 16। जस्तै एउटा इक्जाम्पल अर्को पनि हेरौँ, 56को स्क्वायर। 56लाई कसरी, 50भन्दा यो कतिले 6ले बढी छ, 6को स्क्वायर भनेको 36, अनि 25मा 6 जोड्दा कति हुन्छ, 31, 31को 36 भइसक्यो। यस्तै एउटा 57को पनि हेरौँ, 59 नै हेरौँ ल, 57 किन हेर्ने, 59कै स्क्वायर हेरौँ। यो भन्दाखेरि कति हुन्छ, 50भन्दा 9ले बढी छ, 81, अनि 5 अरे, अनि 50भन्दा यो 9ले बढी छ, 81 भयो। अब 25 प्लस 9 गर्दा कति हुन्छ, 34, 34 81, यसको स्क्वायर हुँदो रहेछ। यस्तै गरी यसको एन्सर पनि निकाल्न सकिन्छ। यिनी क्वेसनहरू पनि भयो। अब अर्को नेक्स्ट स्टेप छ multiplication of number near than. Okay, यसै गरी नेक्स्ट टपिक रहेको छ multiplication of number near by 100। 100को नजिकको नम्बरलाई मल्टिप्लाई कसरी गर्ने। अब कुनै कुनै नम्बर हुनसक्छ अलिकति हामीलाई क्यालकुलेसन गर्नु पऱ्यो। जस्तै एउटा इक्जाम्पल हेरौँ यहाँ, 102 इन्टु 103। अब यो 102 इन्टु 103 मल्टिप्लिकेसनलाई कसरी गर्ने त? अब स्क्वायर जानिसक्यो मल्टिप्लिकेसन, हामीले just 2 step 2 second, 2 step 2 सेकेन्डमा कसरी गर्ने? पहिला सुरुमा हामीलाई यो थाहा छ, यो 100भन्दा कतिले धेरै छ, 2ले धेरै छ। यो 100भन्दा कतिले धेरै छ, 3ले धेरै छ। 2 इन्टु 3 गर्दा कति हुन्छ, 6। 6 हुने बित्तिकै हाम्रो एउटा 0 थप्न पऱ्यो, किनकि लेस देन 10लाई त हामीले 0 थपिन्छ। 2 3 जा 6, एउटा कति भयो, 0 6। अनि अर्को के छ भन्दा क्रस मल्टिप्लाई, यो जुन यो 2 छ, यो 3 छ, यो 3 र यो 2, यो जुनसँग जुन जोड्दै पनि हुन्छ, यो 102सँग 3 जोडे पनि हुन्छ, यो 103सँग 2 जोडे पनि हुन्छ, भ्यालु एउटै आउँछ। जोड्दाखेरि कति हुन्छ, 103 प्लस 2 गर्दा कति हुन्छ, 105। यसको भ्यालु कति रहेछ, 10,506। यति सजिलो आयो। जस्तै अझ एउटा इक्जाम्पल हेरौँ, 107 इन्टु 103 गर्न पनि पाइयो। यो गर्दाखेरि यो 100भन्दा कति धेरै छ, 7ले, अनि यो 100भन्दा कति धेरै छ, 3ले।
7 3 जा 21, 21 भयो। अनि 107 प्लस 3 गर्दा 110। यसको एन्सर कति रहेछ? यति नै यसको एन्सर रहेछ। जस्तै अझ एउटा इक्जाम्पल हेरौँ। अझ एउटा इक्जाम्पल के छ? अब 112 यो त सिम्पल थियो। अब 112 इन्टु 116 गर्नु पऱ्यो। जस्तै यो 100भन्दा कति धेरै छ? 12ले धेरै छ। यो कति लेख? 16ले छ। 12 इन्टु 16 गर्दा कति हुन्छ? 192, 192 हुन्छ। तर हामीले यहाँ डबल डिजिटभन्दा माथिको नम्बर लेख्ने होइन, जस्तो यो वानलाई लेख्ने होइन, जस्ट 92 मात्र लेख्ने हो अनि एउटा नम्बरलाई अगाडि छोडिदिने हो। 112 प्लस 16 कति हुन्छ? 112 प्लस 16 गर्दा 128 हुन्छ। यो 128मा यो वान जोड्दाखेरि 129 हुन्छ। त्यसरी सम्झिनु पऱ्यो। यो 92को 92 लेखियो, वान अगाडि गयो। 112 प्लस 16 गर्दाखेरि 128, 128मा यो वान जोड्दा 129। अब यस्तै गरी यो त भयो 100भन्दा माथिका नम्बर। अब 100भन्दा मुनिका नम्बरहरूलाई जस्तै गर्नु पऱ्यो, 95 इन्टु 98, यो गर्न पनि सकियो। अब यो 100भन्दा कतिले कम छ? यो 5ले कम छ। यो कतिले कम छ? 2ले कम छ। 5 2 जा 10। यहाँसम्म त हामीलाई निकाल्न सजिलो भयो। अघि नै हामीले यसमा यो 102 प्लस 3 गरिरहेको थियौँ भने यसमा 105, सरी, 102 प्लस 3 गरिरहेको थियौँ भने 105 भयो थियो। यसमा चाहिँ यो र योमा माइनस गरिदिने। 95 माइनस 2 गर्दा कति हुन्छ? 93। 100भन्दा लेस भयो भने माइनस, 100भन्दा एबभ भयो भने प्लस। जस्तै एउटा इक्जाम्पल पनि अर्को लिन सकियो, 93 इन्टु 91। यो इन्टु गर्न पऱ्यो भने यो कतिले लेस छ? 7ले लेस छ। यो कतिले लेस छ? 9ले छ। अनि 9 7 9 चाहिँ कति हुन्छ? 63। अनि यो माइनस गर्दा कति हुन्छ? यो माइनस गर्दा 86 हुन्छ। यसको नै एन्सर यति नै यसको एन्सर हो। अब यस्तै गरी नेक्स्ट, ओके, यसै गरी अब अहिले त अघि त 100को लेस थियो अरू 100भन्दा थोरै माथि थियो, नियर the 100 थियो। तर यसको अब जुनसुकै नम्बर हुन सक्यो। यस्तो नम्बरलाई मल्टिप्लाई गर्दा कसरी गर्ने? यो पनि टु स्टेप 2 सेकेन्ड। जस्तै एउटा इक्जाम्पल हेरौँ, 23 र 86, यो त धेरै फरक छ। यो नियर देन 100 पनि छैन, नियर टु 50 पनि छैन, यो भनेपछि अलिक टाढा छ। त्यसपछि यसलाई मल्टिप्लाई गर्दा कसरी गर्ने? पहिला सुरुमा सम्झिने यो 6 इन्टु 3, 6 3 चाहिँ कति हुन्छ? 18को 8, 6 3 जा 18, 18को 8 1। अब यहाँ 2 3 8 6, यो सम्झिनु पऱ्यो क्रस मल्टिप्लाई। 2 6 जा 12, 8 3 जा 24। यो दुइटा जोड्दा कति हुन्छ? 6 प्लस के, सरी, अगाडिको वान आइसक्यो यहाँ। 6 3 जा 18को वान एउटा अगाडि आयो यहाँ। अगाडि आएपछि 4 प्लस 2 6 प्लस 1 7, अनि 2 1 3, यहाँ 7 3 अझै हामीसँग रहेको छ। अनि 9 8 2 जा 16, 16 प्लस 3 19, यसरी हुँदो रहेछ। जस्तै अब आज एउटा इक्जाम्पल हेरौँ, 43 72। अब यसलाई जस्ट फास्ट तरिकाले निकाल्न पऱ्यो भने 6 3 2 जा 6। अब यसरी कसरी गर्ने? 4 2 जा 8, 7 3 जा 21, 21 प्लस 8 29, 29को 9, अनि 2 रिमाइन्डर गयो। 7 4 जा 7 4 जा 28, 28 प्लस 2 30। डाइरेक्ट गर्न पनि सकियो। जस्तै यसै गरी एउटा क्वेसन, अझ एउटा इक्जाम्पल हेरौँ, 95 इन्टु 43। यसलाई इन्टु गर्नु पऱ्यो भने पहिला 5 3 जा 15को 5 1 गयो। 9 3 जा कति हुन्छ? 9 3 जा 27, अनि 5 4 जा 20 गर्नु पऱ्यो। 20को 7 1 प्लस अहिलेको एउटा 1 थियो, 8 आयो, यसमा 8 लेखिदिउँ। अनि 2 2 4, 4 भयो भनेपछि 4 अगाडि गयो। 9 4 जा 36, 36 प्लस 4 40। डाइरेक्ट गर्न पनि सकियो। जस्तै एउटा लास्टमा हेरौँ, 56 56 इन्टु 78, दुइटालाई मल्टिप्लाई गर्दा 6 4 जा, सरी, 8 6 जा 48, 48को 8, रिमाइन्डर कति रह्यो? 4। 8 5 जा 40, 40 प्लस 6 4 7 7 जा 42, 42 प्लस 42 प्लस 40 गर्दा कति हुने भयो? 82। 82मा यो 2 गर्दाखेरि कति हुन्छ? 86, सरी, 4 गर्दा कति हुन्छ? 86। 86को 6 अगाडि गयो 8, 7 5 जा 35, 35 प्लस 8 गर्दा कति हुन्छ? 43। यो अलि मैले गर्दाखेरि अलिक छिटो गरिदिएको छु, किनकि यो चाहिँ आफूले प्र्याक्टिस गरिराखेपछि बानी परिन्छ, त्यही भएर प्र्याक्टिस गर्नु होला। र यसै गरी अन्य ट्रिक लिएर अर्को भिडियोमा आउनेछु भने यहाँ अहिले अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै कृपया भिडियोलाई सब्सक्राइब गर्न र लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि हस् धन्यवाद, सम्पूर्णमा नमस्कार।